नमस्कार, हाम्रो नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज चाहिँ हामी चितवनमा छौँ। चितवनमा पनि लमजुङ र तनहुँबाट झर्नुभएका हाम्रा आदरणीय दिजूहरूसँग छु म। आदरणीय दिदी चन्चला जोशी ज्युको घरबाट यो भिडियो निर्माण गरिरहेका छौँ र यो त्यत्रो ठुलो धुमधाम केही पनि छैन। हामी सामान्य तरिकाले जे छ त्यहीमा एकैछिन रमाइलो गरौँ भनेर भिडियो बनाउँदैछौँ। यो हाम्रो लागि, अन्य हेर्नेहरूको लागि सामान्य होला, तर हाम्रो लागि चाहिँ एउटा इतिहास नै हो फेरि, किनभने यसरी जहिले तहिले भेट भइँदैन। कहिलेकाहीँ आएर पनि कोहीसँग भेटै नभएर जानुपर्ने पनि हुन्छ, कहिलेकाहीँ भेट्छु भन्दा हुँदै इच्छा हुँदा हुँदै पनि नभेटेर गएँ अस्ति नै म दिदीहरूलाई। यसपालि चाहिँ यो सम्झना सधैँभरिलाई भइराखोस् भनेर मैले चाहिँ सबैजनालाई फ्रेममा राख्न एकदम कर गरेको छु। दिदी आउने भन्नुभएको थिएन, यहाँ जबरजस्ती राखेको छु। अब चाहिँ हामीले गीत गाउने, एकछिन रमाइलो गर्ने कुरा छ। दिदीहरू केही भन्न चाहनुहुन्छ भने भन्नुहोला। भाउजू हुनुहुन्छ, दिदी हुनुहुन्छ। ह्याप्पी न्यु इयर सबभन्दा पहिला।
सबैभन्दा पहिला हाम्रो घरमा आउनुभएको बहिनी टिका सानोलाई स्वागत गर्न चाहन्छु।
अब चाहिँ हामी हाम्रो
पछि साइदिन्छु है दिदी हजुरको मेरोबाट।
मैले केही गीतहरू गाएर सुनाउँदैछु। दिदीले चाहिँ मेरो गीत हेर्नुभएको अरे आज मात्रै। केही समय अगाडि सारङ्गी संसारमा आदरणीय दाइ राजु परियारज्यू र मैले गाएको, मैले आफैले बनाएको गीत हो। त्यो गीत चाहिँ दिदीलाई असाध्यै मन परेको रहेछ। आफ्नो बुढालाई गाली गर्दा पनि तिन चारचोटि कति हेर्छस् भन्दा नि हेर्नुभएको अरे। त्यही भएर सबैभन्दा सुरुमा म त्यही गीत एउटा गाउँछु, अनि चाहिँ सबैले मिलेर गाउने है। भाउजूले पनि गाउनुहुन्छ, दिदीले पनि गाउनुहुन्छ, बाटुल दिदीको पनि पुरै स्वरम, माइली दिदीको पनि पुरै स्वरम, सबैले गाउनुहुन्छ। अब हामी गाउँछौँ, सुनाउँछौँ तपाईँहरूलाई। अब स्वर निकाल्नु पर्यो। ए राजु तिमी त हौ नि ठिकाको, खै मलाई कोसेली अमेरिकाको। ए राजु तिमी त हौ नि ठिकाको, खै मलाई कोसेली अमेरिकाको। मलाई त तिमी मन पर्यो फेरि नि, एकोहोरो टोलाउँदै कति हेरे नि, जितै मरेन जति हेरे नि, जितै मरेन जति हेरे नि, जितै मरेन जति हेरे नि। यो एक टुक्का मात्रै हो दिदी।
अलिकति।
छु